दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहबारे महत्त्वपूर्ण अपडेट आएको छ। केपी शर्मा ओलीबारे पनि ठुलो खबर। सत्तारूढ गठबन्धनभित्र काङ्ग्रेसले थाल्यो नयाँ तयारी, जसले गर्दा प्रचण्डको नेतृत्वमा सरकार बन्ने सम्भावना। रवि लामिछानेलाई प्रतिशोधको राजनीति साधेर कसले उनलाई जेल कोच्न बाध्य बनाएका हुन् त यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाले सुनिता डङ्गोलमाथि यस्तो तयारी। हर्क साम्पाङले किन ल्याउन सकेनन् बजेट, यसबारेमा पनि विशेष अपडेट। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आफू महामन्त्री कायम गर्नुपर्ने मागसहित दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। मंगलबार न्यायाधीश नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले उक्त रिट खारेज गरेको हो। त्यस्तै सर्वोच्च अदालतले निर्देशात्मक आदेश समेत जारी गरेको छ। मुकुल ढकालले आफू रासोपामा महामन्त्री कायमी रहेको दावी गरेका थिए। उनले गत असार 11 गते रासोपा कार्यालय केन्द्रीय कार्य समिति हालका महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा र सभापति रवि लामिछानेलाई विपक्षी बनाएका थिए। उनले निर्वाचन आयोगमा रासोपाको विवरण माग गरेका थिए। उक्त विवरण उपलब्ध गराउँदा निर्वाचन आयोगले ढकाललाई महामन्त्री कायमी रहेको विवरण दिएको थियो। 2080 मङ्सिर 11 गतेदेखि 13 गतेसम्म महोत्तरीको जलेश्वरमा बसेको बैठकले पदाधिकारी तथा सदस्य हेरफेर गरेको थियो। त्यसको विवरण रासोपाले निर्वाचन आयोगमा अद्यावधिक गरेको थियो। 2081 भदौमा बसेको सचिवालय बैठकले डा मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। त्यसको विवरण भने आयोगमा अद्यावधिक नभएको पाइएको थियो। निर्वाचन आयोगले मुकुल ढकाललाई नै महामन्त्री कायम गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसबारे निर्वाचन आयोगको ध्यान आकर्षण गराएको थियो। त्यसपछि रासोपाको असार 7 गते बसेको केन्द्रीय समिति बैठकले कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीको जिम्मेवारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा जिल्ला अदालत काठमाडौँले साक्षी झिकाउने आदेश दिएको छ। मंगलबार न्यायाधीश ध्रुवराज कार्कीको इजलासले साक्षी झिकाउन आदेश दिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। बाँकी रहेका साक्षीहरूलाई म्याद जारी गरेर झिकाउन आदेश दिएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशमा पठाउन ठूलो रकम असुल गरेको आरोप लागेको थियो। यस घटनामा ठगी लिखित कृत्य राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा कसुरको मुद्दा 2080 जेठ 10 गते दायर भएको थियो। नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, बेचन झा, पूर्व सभासद आङटाबा शेर्पा लगायत प्रतिवादी रहेको मुद्दामा 2 वर्षपछि अदालतले निरन्तर सुनाइ गरेको हो। यसमा अब बाँकी रहेका साथीहरू उपस्थित गराएपछि पुनः सुनाइ हुने भएको छ। यो प्रकरणमा सुरुमा 30 जना विरुद्ध 2080 जेठ 10 गते सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। पछि थप जाहेरीको आधारमा केशव प्रसाद दुलाल सहित 5 जना विरुद्ध फेरि 2081 वैशाख 9 गते पूरक अभियोग दर्ता भएको थियो र बेचन झा पक्राउ परेपछि उनी विरुद्ध साउन 29 गते पूरक अभियोग दायर भएको थियो। नक्कली भुटानी शरणार्थीका रूपमा अमेरिका लैजाने आश्वासन दिएर आफूहरूसँग करोडौं पैसा ठगी गरेको भन्दै 2079 जेठ 18 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा 81 जनाले उजुरी दिएका थिए। उनीहरूले ठगी गर्ने गिरोहका प्रमुख नायकी भनेर केशव दुलाल, सानु भण्डारी लगायत विरुद्ध उजुरी दिएका थिए। आफूहरूसँग 13 करोड रुपियाँ उठाएको भन्दै कैयन प्रमाणसहित उनीहरूले उजुरी गरेका हुन्। दाङका गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मीले 81 जनाको तर्फबाट सो उजुरी दर्ता गराएका थिए। बुढाथोकी र रेग्मी दुवैले अमेरिका लैजाने भन्दै दाङमा मानिसहरू भेला गरी पैसा उठाएर गिरोहलाई बुझाएका थिए। अमेरिका जान उनीहरूको परिवारले पनि पैसा बुझाएको थियो। अमेरिका जान नपाएपछि पीडितहरूले पैसा मागेर उनीहरूलाई र्याक र्याक्री पार्न थाले। त्यसपछि उनीहरूले दुलाल र गुरुङ विरुद्ध कार्यालयमा उजुरी दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै सभापति रामहरि खतिवड़ाले समितिको जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गरेका हुन्। हिजो मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै रामहरि खतिवड़ाले निजामती विधेयकमा उल्लेख कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको त्रुटिको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। कुलिङ अफ पिरियड छानबिन विशेष समितिले आफ्नो नाम उल्लेख नगरे पनि जिम्मेवारी भन्ने शब्द प्रयोग भएकाले राजीनामा दिएको उनले बताएका छन्। उनले विधेयक लेखनका क्रममा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा त्रुटि भएको देखिएको भन्दै उक्त त्रुटि आफूबाट नभएको जिक्र गरेका छन्। सभापति खतिवड़ाले निजामती विधेयकमा आफ्नो कुनै स्वार्थ नरहेको र संवैधानिक संयन्त्रलाई निष्पक्ष, दर्बिलो र कसैले प्रश्न उठाउन नसक्ने संस्थाको रूपमा स्थापित गर्न चाहेको धारणा राखेका छन्। रामहरि खतिवड़ाले विधेयकको प्रतिवेदनमा हस्ताक्षर गरेकाले आफूले पनि जिम्मेवार बोध गर्नुपर्छ भन्ने लागेकै कारण विधेयकमा त्रुटि भएको भन्ने थाहा पाउने बित्तिकै सभापतिको हैसियतमा प्राप्त गाडी लगायत सुविधा सचिवालयमा बुझाएको बताएका छन्। कुलिङ अफ पिरियड विपरीत संशोधन प्रस्ताव राख्नुले कति प्रतिवेदन लेखनकै क्रममा संलग्न कर्मचारी तन्त्रलाई प्रभावित पार्ने खेल त भएको छैन भनी आशंका उत्पन्न भएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसकै सांसद जीवन परिवार संयोजक रहेको छानबिन समितिले पनि सभापति रामहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको थियो। काङ्ग्रेसका शीर्ष नेतृत्वले पनि सभापति खतिवड़ाले राजीनामा गर्न आग्रह गरेको बताइएको छ। पार्टीले नै आग्रह गरिसकेपछि रामहरि खतिवड़ा राजीनामा दिने मनस्थितिमा पुगेको काङ्ग्रेस उच्च स्रोतले जनाएको छ। उक्त विधेयकको कुलिङ पिरियड सम्बन्धी प्रावधानमा छेडखानी भएको थियो। कुलिङ अफ पिरियडमा 2 वर्षे प्रावधान राख्ने समितिमा सभापति भए पनि संसदमा पेश भएको विधेयकमा उक्त प्रावधान उल्लेख नभएपछि विवाद उत्पन्न भएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विवादबारे पूर्व राजा ज्ञानेन्द्र शाहले चासो राखेको पाइएको छ। पार्टीभित्र अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र धवल शमशेर राणा नेतृत्वको इतर समूहबीच विवाद बढ्दै गइरहेको बेला पूर्व राजाले चासो देखाएको पाइएको हो। हिमाली कोष र इन्टरनेसनल क्लबको सहकारीमा गत शनिबार ललितपुरको सानेपामा एक कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह सहित पूर्व राजपरिवारका सदस्य र राजवादीको उल्लेख्य सहभागिता रहेको पाइएको थियो। सोही कार्यक्रममा राप्रपाको प्रवक्ताबाट निकालिएका सगुन सुन्दर लाउती पनि पुगेका थिए। साँझ कार्यक्रम सकिएपछि लाउतीसँग पूर्व राजाले संक्षिप्त भेटघाटका क्रममा पार्टीभित्रको आन्तरिक विवादका विषयमा चासो राखेको सोही भेटका प्रत्यक्षदर्शी एक राजावादीले जानकारी दिएका छन्। करिब 10 मिनट जति भएको भेटका क्रममा ज्ञानेन्द्र शाहले राखेको चासोमा लाउतीले समग्र विषयमा जानकारी लिएको बताइएको छ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहले पार्टीको हालखबर सोध्नुका साथै पार्टीले किन निकालेको र विवाद किन भएको भन्ने बारे लाउतीसँग चासो राखेका थिए। त्यस्तै केही शीर्ष नेतासँग पनि पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाको विवादबारे चासो राखेको स्रोतले बताएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक रूपमा राजावादी पार्टी राप्रपाको विषयमा केही बोल्ने गरेका छैनन्, तर उनले अनौपचारिक रूपमा राप्रपाका नेताहरूलाई भेट्दै आइरहेका छन्। यति मात्रै होइन, उनले नै राजावादीहरूलाई एकीकृत गर्ने प्रयास गर्दै नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति बनाएको आरोप लाग्दै आएको छ। तर सुवेदी नेतृत्वको समितिले गरेको आन्दोलन असफल बन्यो। आन्दोलन असफल हुनुमा राप्रपा र सो पार्टीको नेतृत्वको असहयोग मुख्य जिम्मेवार रहेको जिकिर समेत कतिपय राजावादीले गर्दै आएका छन्। यति मात्रै होइन, उक्त आन्दोलन असफल भएसँगै राप्रपामा विवाद समेत उचाइमा पुगेको छ। केही अघि राप्रपाले अनुशासन समितिका अध्यक्ष नवराज सुवेदीलाई हटाएर उनको ठाउँमा रोशन कार्कीलाई नियुक्ति गरेसँगै विवाद उग्र बनेको हो। साथसाथै राजेन्द्र प्रसाद लिग्देलको विरोधी समूहमा रहेका लाउती र उपाध्यक्ष मुकुन्द श्याम गिरी समेत जिम्मेवारीबाट हटाइएका थिए। सुवेदी लगायतलाई राजेन्द्र प्रसाद लिग्देलले विधान विपरीत हटाएको दाबीसहित निर्वाचन आयोगमा समेत उजुरी परेको छ। यसबारे निर्वाचन आयोगको पत्रमा आधार लिग्देलले जवाब पनि पठाइसकेका छन्, तर निर्वाचन आयोगले ठोस निर्णय भने गरिसकेको अवस्था छैन। पूर्व राजाले आन्तरिक रूपमा राप्रपालाई सहयोग गर्ने गरेको बताइँदै आएको छ। राजसंस्था पुनर्स्थापनामा सहयोग गर्ने आशाका साथ पूर्व राजाले सहयोग गर्ने गरेको कतिपय नेताहरूको बुझाइरहेको छ। यसका साथसाथै पूर्व राजा ज्ञानेन्द्र शाह सम्बन्ध निर्मल निवासले राप्रपाभित्र हस्तक्षेप गर्ने गरेको समेत सुन्ने गरिएको छ। राप्रपाकै गत महाधिवेशनमा पराजित भएपछि कमल थापाले निर्मल निवासको भूमिकाले आफू पराजित भएको बताएका थिए। उक्त महाधिवेशनमा कमल थापालाई लिग्देलले पराजित गरेका थिए। निर्मल निवासले राजेन्द्र प्रसाद लिग्देललाई बोकेर आफूलाई हराएको थापाले सार्वजनिक रूपमै धेरै पटक दावी गरेका थिए। अहिले कमल थापालाई हराएर अध्यक्ष बनेका लिग्देलले नै राजतन्त्र फर्काउने भनेर गठन भएको सुवेदी नेतृत्वको समितिलाई सहयोग नगरेको आरोप समेत लाग्ने गरेको छ। आन्दोलनकै विषयमा समेत इतर समूह सुवेदीतिर धेरै खुलेको थियो भने सुरुमा त लिग्देलले सुवेदीको समितिमा आफू नरहेको समेत जिकिर गरेका थिए। पछि राजेन्द्र प्रसाद लिग्देल आन्दोलनमा त सहभागी भए, तर उनको भूमिकामाथि प्रश्न गर्ने ठाउँहरू धेरै रहेको पार्टीकै नेताहरूले बताएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भागो बिगो बापत रकम जम्मा गर्न तयार रहेको भन्दै थुनामुक्त गरिदिन जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका छन्। उनले बिगो बराबर हुने ब्याङ्क जमानतको प्रमाण पनि अदालतमा बुझाएका छन्। आफूलाई थुना बाहिर राख्न माग गर्दै रविले साउन 19 गते दिएको निवेदनमा पक्षहरूलाई सूचना दिने आदेश भइसकेको छ। अब सरकारी वकिल र जारीवाला पक्षको समेत कुरा सुनेर रवि लामिछानेले यो अन्तत उनलाई थुनामा राख्ने आदेश दिएको छ। सुप्रिम सहकारी ठगीका अभियुक्त लामिछाने उप 2,74,84,000 रुपियाँ बराबरको बिगो हुने आकलन गरिएको थियो। उनले आफू निर्दोष रहे पनि सफा फसाइएको र सहकारी पीडितले थप अन्याय भइरहने अवस्था आएकाले पीडितसँगै मिलेर उनीहरूकै न्यायका लागि थप सङ्घर्ष गर्न नैतिक, कानुनी र राजनीतिक रूपमा सहज होस् भनेर रविले बिगो बुझाउने साहस देखाएका थिए। हुन त जिल्ला अदालतले अब यस मुद्दामा फैसला नै गरेर उनलाई थुनामा पठाउन आदेश नै दिएको छ। जीवी राई लगायतका केही अभियुक्त फरार रहे पनि म्यादभित्र प्रतिवादी गर्न नआएपछि अदालतले उनीहरूका हकमा समेत एकतर्फी फैसला गरिदिन सक्छ। यसमा अदालतकै इच्छा शक्तिको भूमिका प्रमुख हुन्छ, तर अदालतले।